गरेर जोक बनाइदिएको छु नि सबजनाले। फर्स्ट टाइम मेकअप गरेको कस्तो फिल भइरहेछ कि एकदम धेरै रमाइलो नरमाइलो फिल भइरहेछ। म चाहिँ यहाँ यता ललितपुरको बस पार्क एरियामा चाहिँ छु टक्क लाएर। मलाई चाहिँ आज कसैले चिन्दैन, यता बस पार्कमा छौँ। मेकअप गरेर पुरै कस्तो देखिरहेको छ कि भूत जस्तो देखिरहेको होला है मलाई। अब सबजनाले सिम्पलमा ठिक छ भन्नु अरे। म त आज दादालाई सरप्राइज दिन जाँदैछु गाइस। दादाले चाहिँ मलाई कहिले पनि यो मेकअप गरेको भेषमा देखेको छैन। आज चाहिँ म कस्तो मेकअप गरेर दादाले के भन्दो रहेछ, दादाको रियाक्सन हेर्नुपर्छ गाइजहरू। हाम्रो दादाले मलाई मेकअप कहिल्यै गर्न दिनुहुन्न, कपाल काट्न, यो कपाल स्ट्रेट गर्न कहिले पनि दिनुहुन्न। बट आज चाहिँ मेरो अलिकति कामले गर्दा नै म यस्तो गरेको हो। सो मैले कहिले मेकअप चाहिँ गर्दैन। बट एनिवेज म यहाँ दादालाई पठाइदिएर टक्क लगाएर म जाँदैछु बसन्तपुरतिर बाटो लाग्दैछौँ। बाटो त थाहा छैन, पठाउबाट कहाँ पुर्याइदिन्छ त्यो त थाहा छैन कि। अब जानु पर्यो साथी हो दादालाई भेट्न। मैले चाहिँ मेरो दादा चाहिँ घरबाट आउनु भएदेखि चाहिँ मैले भेटेको छैन, लगभग 1 महिना हुन लागिसक्यो। म चाहिँ विदेश जाँदा चाहिँ भेटिन्छु भनेको थियो, तर मैले विदेशको भिजा चाहिँ क्यान्सल गरिसकेको छ। अनि क्यान्सल गरेर म चाहिँ यतै बसेर पनि दादालाई भेटेको छैन। तर आज चाहिँ अलिकति कामले यता आएको छु, त्यसै अनुसार चाहिँ म दादालाई भेटेर म रुम फर्किन्छु भनेर चाहिँ म एक दिनको छुट्टी लिएर आएको छु। टक्क लाएर जाँदैछौँ हामी चाहिँ, बाटो लाग्दैछौँ ललितपुरदेखि चाहिँ हामी बसन्तपुरको बाटो लाग्दैछौँ गाइज। मुखमा चाहिँ अलि धेरै लिपस्टिक धेरै भएको छ, अनि आँखा हेर न, आँखा कस्तो अप्ठ्यारो भइरहेछ। फर्स्ट टाइम मेकअप गर्दाखेरि चाहिँ अलि कस्तो फिल हुँदो अरे, के चाहिँ भइरहेको छ मेरो के भएको जस्तो फिल हुँदो रहेछ। त्यस्तै हो साथी हो। परेको साथी हो टक्क लाएर। अब साइडमा नि जाम छ, यहाँ नि जाम छ। जाममा परेर कतिखेर पुग्ने हो साथी हो, गाह्रो छ हामीलाई। म त भर्खर भर्खरै हो काठमाडौँ आएको त, म भर्खर भर्खरै हो काठमाडौँ नि बस्दिनँ, म त गाउँमा बस्छु प्रायः। अस्ति चाहिँ यो मेरो फ्लाइट 19 तारिकमा थियो अगस्तको, अन्त म चाहिँ विदेश जानु भनेर आएको, तर भिजा क्यान्सल। त्यही भएको कारण चाहिँ आज यतै बसेको म चाहिँ। हामी चाहिँ एकान्त कुनामा छौँ भन्न थालेको चाहिँ यता दिदीलाई खाना पुऱ्याउन लागि जाँदैछौँ। अनि त्यहाँदेखि म चाहिँ दादालाई भेट्छु। सिसी लाग्नु। आज दिदीले मलाई चिन्दैन पक्कै पनि, मलाई त्यस्तो लागिरहेको छ। मेकअप ओभर भइदिइरहेको छ नि त। एक घन्टाको मेकअप गाइस। मान्छेहरूले यसरी मेकअप गर्दो रहेछ भन्ने चाहिँ मलाई लागिरहेछ। फेरि जाम, हाम्रो नेपालमा जामले गर्दै दिमाग खराब हुन्छ हौ साथी हो। त्यो चाहिँ उडी उडी चुप्पामा हो। पहिला चाहिँ म एक दिनको लागि चाहिँ काम गर्न यहाँ आएको थियो, बिहानको 8 बजीदेखि रातिको 8 बजीसम्म। तर यहाँ काम गर्न नसकेको कारण चाहिँ म यहाँबाट आउट भइदिएको। म चाहिँ दिनकै पार्ट टाइम जब गरेर हिँड्छु, अन्त कहाँ त्यति साह्रो काम गर्न सक्छु र बाबाले एकछिन बस्न पाउँदैन थियो। त्यो बेला चाहिँ तिजको कारण चाहिँ एकदम धेरै भिड भएर अहिले त त्यति छैन भन्नुहुन्छ दिदीहरूले। ल गाइस, म चाहिँ यहाँ पाल्मो दिदीलाई भेट्न जाँदैछु। पाल्मो दिदीलाई यो भित्र दाइ यहीँ राखिदिनु त, यहीँ हो।
हो, कस्तो फिल भइरहेछ?
ठिकै फिल भइरह्यो।
क्यामेरा गर मलाई। ल, म यहाँ भेट्न आएको।
मलाई के ल्याएर आएको? चक्लेट। तिमी मेकअप गरेर आउँदा त अर्कै रहेछ।
लिनुहोस्
ए thank you. अरू
यो खाजा।
पर्दैन खाजा त ए खान्छु, तिमी खाऊ न।
म नखाने भनेर तपाईँले मैले कति धेरै खाएँ नि।
म चाहिँ यसरी चुरा व्यापार गरेर आएको छु साथीहरू।
यो मेरो पठाउँछ ऊ त्यहाँ दाइलाई भेट्न जान लागेको, भीम दाईलाई।
कहाँ भीम दाइलाई खाजा तिमीले खायो त?
ए मलाई कस्तो मेकअप गरेर खाइसक्यो मैले, खाइसक्यो।
तिमीले खायो खाजा? सुगु सुन्तलीलाई चिन्यो?
चिन्यो?
आन्टी
आज चिनेन होला, आज मेकअप गरेर कस्तो उदुम बनाएको छ।
मेकअप गरे नि त ऊ
हो, भोलिबाट चिन्छु, तर मेकअपले गर्दा
राम्रो देखेको छ। भोलि पर्सि आऊ ल, म बोलाउँछु ल।
कहाँ आउनु?
छुट्टी देऊ ल एक दिन।
आज छुट्टी फुल मार्छ।
भोलि पर्सि के, भोलि पर्सि त्यतिखेर त छुट्टी। आन्टी हो के हाम्रो आन्टी।
ल आन्टीलाई पनि भेट्न पाएँ, यहाँ दिदीसँग भेट्न आएको छु।
म चुरामा छु, त्यही भएर अहिले गाली गर्छ है। मलाई खाजा पुऱ्याउन आएछ, धन्यवाद।
अहिले सिसी क्यामेराले हेरिरहेको अहिले म्याडमले।
न हजुर।
सो गाइज म दिदीलाई भेटेँ, म चाहिँ अब जान्छु।
बाई बाई। यता गर। तिमीले खायो?
ल
thank you सुन्तली आमा, खाजा ल्याइदिनु भएको। Thank you, bye.
चाहिँ नगर्नु अहिले मेकअप लगाएर।
राम्रोसँग जाऊ ल।
म हिँडेको साथीहरू, ओके बाई। म चाहिँ यहाँबाट हिँडेँ साथीहरू। ल म चाहिँ दिदीलाई भेटेर जान लाग्यो। म चाहिँ त्यहाँ तिन काम थियो, त्यो उडी उडी चुपाको दुईवटा ठाउँमा छ। अहिले चाहिँ कस्मेटिक सम्बन्धी चाहिँ काम गरेको थियो। दिदी चाहिँ चुरा सम्बन्धी। म मलाई यहाँबाट लाग्दैछौँ साथी हो दादालाई भेट्न। पानी पर्दैछ हौ साथीहरू, आज हिजोको दिनदेखि एकदम धेरै ओभर पानी परिरहेको छ। अस्तिको दिन पनि हामी भक्तपुरमा बसेको थियौँ, बिच पानी परेको थियो। फेरि अहिले पनि पानी पर्ला जस्तो छ, पर्दैछ सानो सानो थोपर। पानी पऱ्यो भने त छाता नि छैन साथी हो, बिजोग हुन्छ हौ। साथी हो, हामी चाहिँ दादालाई भेट्न वान डे बाइक। फाइनली गाइज म चाहिँ आइपुगिसकेको छ दादालाई भेट्न। कहाँ हो कहाँ हो थाहै छैन, आइपुग्यो त भन्यो लोकेसन अनुसार कहाँ आइपुग्यो त्यो चाहिँ थाहा भएन। हेरौँ मेरो दाइ चाहिँ कता हुनुहुन्छ। दाइ तल झरौँ म दाइ। दाइ अघि कतिमा थियो ऊ गर्नुभएको थियो उहाँहरूले बुकिङ गर्नु? 140 हो। म मन्दिर अथेब दिम राङ मलाई तो थाहा भएन मलाई। उता अथेब मन्दिर जो आमै चुक्का थियो दिम मुलम जो तर तर दिम मुलम हो थे हो तर तो थाहा भएन मलाई। हामी ग्यार्से हाना खाऊ बिबु आनाम त्यो मन्दिर त खाऊ। ए तेरिका अघि भन्नु पर्दैन, खाना लोकेसन यो हो यार हरङमा
दिदी हजुर सुन्तली हो?
हो। आयो ए चु रोटिन चिजी मुलम चो चुरी यो जो थे मन्दिरलाई ngaमरिन चिजी मुल क्या ए मन्दिर चे च्यान गिदिको महा त मुलम।
दिदी फोटो खिच्ने।
हो थेरिन ग। चुरी मोलोङमा एसिङ ङादा आसे तिग लसी तिनी मेकअप लसी आमुला। हाउले how. हाइ खानाङ मे?
छिटो गर्न,
हाइ मे जा च्यान मुला रे। खानाङ हो? यो ठाउँलाई के भन्छ दिदी?
बसन्तपुर।
बसन्तपुर नै भन्छ हौ यी।
99।
99? 99 रे। 99 रे। 99 रे के? बसन्तपुर प्लाजा। बसन्तपुर प्लाजा। हे भगवान, कहाँ चाहिँ हो त अनि तपाईँ? चु मन्दिर, चु घोर्नी मन्दिर मुला, ओता थे मन्दिर क्या छ पछाडि इनोन मुला। यो मन्दिरै हो है? यो मन्दिरै हो।
कुन ठाउँमा भन्नु?
भैरवको मन्दिर कता?
कालभैरवको मन्दिर त उता पछाडि पनि।
ए, ऊ पछाडि रो। उता पछाडि हो? पछाडि रे। त्यहाँ जाने बाटो कहाँबाट? तपाईँहरूले मलाई पुर्याइदिनुहुन्छ? जाउँ न त त्यसो भए। आमामा, ए, चुराङ अपराधी क्या हालौ यार। सही सही लोकेसन बाउले। आत्तेरिका, ङा चा हानाङ दोगजी थाहा ननान मैले। मुल रे थाहा मुल रो। छिटो आउनु रे त भने कहाँ हो यो?
यहाँबाट अब थोरै छ।
थोरै छ। फाइनली गाइज, हामी चाहिँ यहाँ बाटै थाहा नभएर दाइलाई त भेट्न आयो, सो थाहै नभएर आइरहेको छु गाइज। हेरौँ, हाम्रो दाइले आज भेट्न सक्छ कि सक्दैन।
दिदी, यता देखाउनु न हामीलाई।
यस्तो अवस्थामा म आइरहेछ, थाहा छैन मान्छेलाई। मान्छे सब हाँसिरहेछ यहाँ मलाई देखेर। कस्तो तोरबर्सी हाजी बोले, तोरबर्सी मरबटी खाना वा खाना जो पेरो नि हेरो हे तेरिका। म्राङ्जी ङादा? हाइ। खोइ। मरहबा गेन मुले। पुग्या छैन हो, पुग्या छैन, कति कराएको। थोराङ लसी उल्टो उल्टो गेला मापिन मोले। खानाङ गेट? मूर्ति बिबा खानाङ खानाङ? मरहबा गेन मुले।
उता ब्ल्याक ब्ल्याक
देखेँ, देखेँ, देखेँ। देखेर। कसम हामीलाई। चिन्दैन भनेको।
मोबाइलमा बा, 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 यार। क्या राम्रो छ नि।
कस्तो देखिरहेछ बहिनीलाई?
यस्तो मेकअप नि।
आज चाहिँ यो दादालाई सरप्राइज दिन आएको। बाटो देखाउने मान्छे हो नि।
धन्यवाद तपाईँलाई, धन्यवाद। नाम के हो?
के हो?
मेकअप त धेरै भयो बहिनी, यो ठिक छैन।
मेकअप गर्दा ठिक छ कि मेकअप नगर्दा?
यो ठिक छैन।
मेकअप नगर्दा ठिक छ।
मेकअप नगर्दै राम्रो देखियो।
ए, म चाहिँ
हो, मेकअप गरेको ठिक देखियो।
म चाहिँ आज त्यो कामबाट निस्केको हुँदाखेरि चाहिँ हतार हतार भएर चाहिँ मेकअप चाहिँ अब धुनुपर्छ। कामबाट चाहिँ म निस्केको। यहाँ दादाले भेट्न आएको। ठाउँ भने कहाँ कहाँ दिनु भएर।
ल, फाइनल्ली।
ल गाइज, हामीले दाइले भेटेर पनि हामी टक्क रेडी भइसक्यो। अब त्यहाँ हाल्दैनौँ त अनि। सबै पुरै भ्लग चाहिँ त्यहाँ ट्रान्सफर गर्नुपर्छ, होस्, यहाँ राम्रै आउँछ। ओके, हाम्रो भ्लगलाई नि माया गरिदिनु। टक्क लगाएर भेटेर आइसकेको छु। हामी चाहिँ दाइ अल्छी लागेर यता आउनु भयो होइन? अहिले काठमाडौँमा कस्तो फिल भइरहेछ?
बहुत रमाइलो पनि भन्न मिल्दैन।
कमाइ कस्तो भइरहेछ?
कमाइ नगरौँ भाइ।
तिम्रो बहिनीले आज नै 8000 कमाएर आइदिइरहेछ।
ल कङ्ग्रेचुलेसन दाइलाई, दाइलाई बाइक किन्ने हो।
है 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 है, बाइकको सपना नदेख, बाइक किन्न सक्दैन होला यस हिलमा। यतै रहेछ नि त बेकारमा कहाँ कहाँ बोलाएर।
म तिमीलाई यहाँ बस्यो होला, त्यो बाँस भएको ठाउँमा बस्यो होला भनेर सोधेँ मैले।
हो त्योभन्दा माथिमा, माथि हो माथि।
मैले त्यहाँ भनेको म अगाडिबाट उता छेउमा गएर म त्यहाँबाट आएको।
यो त ठ्याक्कै पान्तले जस्तै लाग्यो मलाई त। यो चाहिँ
चल कि बर्गर हाउस री।
बसन्तपुरमा रहेछ। यो चाहिँ पान्तले जस्तै लाग्यो। म पान्तलेमा एकचोटि छिरेको छु भक्तपुरको।
म त यता त्यही अगाडि हो कि बर्गर हाउसमै काम गर्छु क्या म।
ए त्यही हुनुहुन्छ उ यहाँ अगाडि,
उयो बर्गर हाउस छ नि, ऊ त्यही the burger house, ऊ त्यो छ नि CFC, the burger house and CFC भने नि त्यही हो कि।
ऊ त्यहाँ A त्यहीँ आइको रहेछ नि त। अनि किन घुम्यो त यता चाहिँ? Bye bye.
तपाईँ जाने हो र? ए ल
बेकारमा म कहाँबाट कहाँ घुमेर यता आइपुग्यो हौ हत्तेरिका। सो
हाम्रो बहिनी हेर, मैले त्यहाँ बर्गर हाउसको लोकेसन दिएको, मलाई भैरव मन्दिरमा पुर्याएर खत्तम पार्यो यो बहिनीले।
म चाहिँ त्यहाँबाट उहाँ माथि पुगिदिएको, दाइ चाहिँ यतापट्टि आउनु भएछ। हामी चाहिँ भेट भइसक्यो, तर के गर्नु, यत्रो हिँडाइदियो, कहाँ कहाँ मान्छेले सोध्नलाई बाध्य बनाइदियो।
फाइनल्ली बहिनी पनि बसन्तपुरमा आइपुग्यो है,
आइपुग्यो आइपुग्यो आइपुग्यो, फर्स्ट टाइम।
फर्स्ट टाइम होइन? सबैतिर ठ्याक्कै पान्तले जस्तै छ सबैतिर।
यो चाहिँ राज, यो चाहिँ मेरो महल हो। टङ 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 टङ।
तिमीलाई बाइकले कहाँ पुर्याइदियो?
ऊ तल, ऊ त्यो अगाडि।
कुनमा? यसमा?
अँ अँ
यहाँ? त्यहीँ त हो नि, त्यही अगाडि the burger house देखेन त ऊ?
ऊ हामीले त्यहीँ भनेको त हो नि, होइन होइन भनेर त्यो हामीले ऊ त्यो ऊ तलको त्यो ऊ त लोकेसन त दिएको हो नि।
मैले त्यहीँ भनेको।
त्यहाँ रहेछ बेकारमा यता घुम्याएको घुम्या घुम्या यस्तो छ यहाँ चाहिँ बजारै रहेछ साथी हो। सबजना हेरेर हिही गर्छ आज मेकअप गरेको थिएँ।
मेकअपले चाहिँ सुहाएको छैन है बहिनीलाई, खासै भन्नुपर्दा हाम्रो बहिनीलाई मेकअपले फिटिक्कै सुहाएन।
हो साथीहरू, मलाई चाहिँ मेकअपले कस्तो देखाएको छ तपाईँहरूको पनि यसो कमेन्ट जाओस्।
त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
आज चाहिँ म the beauty odd पार्लरमा चाहिँ एउटा सानो विज्ञापनको लागि चाहिँ यसो मेकअप गरेको थियो। बट मैले कहिले मेकअप त गर्दिनँ, तर मेकअप गर्दा कस्तो देखेको रहेछ, मेकअप गर्दा राम्रो देख्यो भने म
देखेको छैन।
छ भने भोलिबाट मेकअप गर्न सुरु।
यी सुन न गेलो,
हामी उता त आएको त हो नि।
मैले यहीँ आइपुग्छ भनेर भनेको तिमीलाई, यहीँ
हो मैले यिनी यहाँ बाटो जान नदिने रहेछ भनेको होइन त।
मैले यहाँ ट्याक्क आइदिएको भए है। nga चुरी थन्जी त फोन ल चुरी nga गे ल जुन सुनन बर्गर हाउस
हाम्रो दाइ काम गर्ने चाहिँ यहीँ रहेछ साथी हो,
माथिको बर्गर हाउस the burger house त्योभन्दा माथिको एनसिएफसी।
माथिको ऊ त्यो the burger, ए त्यो पो हो the burger house. म ऊ त्यहाँ आएर फोन गरेको मैले, अन्त यहाँबाट उहाँ माथि पुगेर
यतिकै चल कि बर्गर हाउस रे, बर्गर त यता
के छ त, मिठो छ भने खान्छु, मिठो छैन भने खान्छु,
मिठो मिठो त नमिठो त के खाइपुग्छ चाहियो चल कि आज
खाऊँ न त।
काम नाम गे ल त फेरि
ल तपाईँ भ्लगलाई के भन्न आउनुहुन्छ?
भ्लगलाई त्यही हो, बहिनी बसन्तपुर आइपुग्नु भएको छ फर्स्ट टाइम।
कति महिनापछि भेटेको हामी?
हामी समथिङ एक महिना हुन लाग्यो।
अल्छी लागेर आउनु भए।
यस्तै हो गाइज।
गाउँको काम नसकिँदै आएको, म चाहिँ काम सकाएर आएको भने के भन्नु। सो गाइज हाम्रो दादासँग भेटिसकेको छ। सो दादाले पनि मेकअप राम्रो, आज म चाहिँ दादालाई मेकअप देखाउँछु भनेर आएको छु, नराम्रो भन्यो। सो एनिवेज गाइज, अब चाहिँ म मेकअप गर्दिनँ, यो चाहिँ आज मेरो अलिकति कामले गर्दा मेकअप गरेको थियो। So thank you so much watching my full vlog and support, keep supporting होइन,
किप लाइक सब्सक्राइब सबै गर्नु होला, सेयर पनि गरिदिनु होला।
सब्सक्राइब भन्दै
सुन्दली दोङ @SundaliDong YouTube channel.
भन्दै टक्क लगाएर बाई बाई। नमस्कार, म चाहिँ आज the beauty world पार्लरमा जाँदैछु। अहिले चाहिँ म लगनखेलको बस पार्कमा आइसकेको छु। फाइनली हामी चाहिँ the beauty वर्ल्डमा आइसकेको छ, तपाईँहरूलाई देख्न सक्नुहुनेछ।
नमस्कार, आउनुभएको छ। हजुर कुन मेकअप गर्नुहुन्छ?
सिम्पल मेकअप गर्नु चाहन्छु।
ए हुन्छ, हस् बस्नु न ल, अलिक सजिलो गरेर बस्नु।
सो फाइनली गाइस, म चाहिँ the beauty world पार्लरमा चाहिँ आइसकेको छु। अब चाहिँ म कस्तो देखिन्छु त काली भनेर सबले इग्नोर गरेको थियो नि केटाहरूले, भक्तेले समेत मलाई इग्नोर गरेको थियो। अब चाहिँ मेकअप गरेपछि चाहिँ कस्तो देखिन्छ केटाहरूको यत्तिकै लाज लाग्छ जस्तो फिल भइरहेछ। सो म चाहिँ मेकअपको लागि रेडी भइसकेको छ।
भक्तेले अस्ति मलाई नेपाल आउँदाखेरि नराम्री काली भनेर इग्नोर गरेर गएको होइन, आज म the beauty वर्ल्डमा आएर चाहिँ कस्तो राम्रो भएको छु हेर्नुहोस् त। अब त भक्तेले पक्कै पनि प्रपोज हान्छ, त्यो मलाई कन्फर्म लागिरहेको छ। अहिले यहाँ पार्लरमा हुँदैन, मलाई एउटा केटाले प्रपोज झन्डै हानिदिएको। सो यस्तो राम्रो देखेपछि कसले चाहिँ प्रपोज नगर्ला? तपाईँहरूलाई पनि यति म जस्तै राम्री हुन मन लाग्छ भने welcome छ हाम्रो the beauty world पार्लरमा चाहिँ तपाईँहरूलाई जतिखेर पनि स्वागत छ। तपाईँहरू पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोला, एकचोटि मेकअप गरेर म जस्तै राम्री भएर हेर्नुहोला भनेर मेरो तर्फबाट चाहिँ सबैलाई नमस्कार छ, welcome पनि छ है हाम्रो the beauty world पार्लरमा चाहिँ।